सिक्किमले चाहिँ के गर्यो? सिक्किमले किन एफआइआर गर्दैन? सिक्किमले कस्तो कस्तो मान्छे एउटा अल्टिमेटम दिएर खोजेर निकाल्छ, यो दुईजनालाई पक्रेर सिक्किम किन लान सक्दैन? किन सिक्किम गभर्मेन्टले एफआइआर गरेको छैन यिनीहरूको माथि? उनीहरू त आउनुभयो, आएर यहाँनिर सिपीलाई भेट्नुभयो, थानामा भेट्नुभयो, थानामा केस गरिरहेको छ, हामीले पनि प्रेसर गरिरहेको छ सबैले। तपाईँहरूको ड्युटी चाहिँ हुन्छ, तपाईँले आफ्नो स्टेटको नानीहरूको थ्रुबाट चाहिँ तपाईँहरूले आफ्नो स्टेटमा हाई लेभल इन्क्वायरी गराएर चाहिँ तपाईँहरूको पुलिस, स्टेट पुलिस लगाएर चाहिँ तिनीहरूलाई न्याप गर्नु पर्यो नि त। त हामी पनि हेरौँ न त, लु सिक्किमले नै पक्रेछ भनेर यो मेन मास्टर माइन्डलाई चाहिँ सिक्किमले पक्रोस् न त, होइन? त्यहाँनिर आफ्नै हाइकोर्ट छ, होइन? त्यहाँनिर आफ्नै सबै कुरो छ, सब आफ्नो सेटअप त्यहाँनिर एकदमै जुडिसियरी पनि ठिकै छ त्यहाँनिर। र सिक्किम गभर्मेन्टले चाहिँ अहिलेसम्म चाहिँ के गर्यो, होइन? आश्वासन दिने, पैसा दिने, टिपेर लगेर चाहिँ हुँदैन। यो व्यक्तिहरूले चाहिँ तपाईँको यसरी यो एफआइआर भएको छ र यो व्यक्तिहरूले चाहिँ छोडेपछि चाहिँ आशा खोलेको रहेछ त्यही सुरेन्द्रहरूले चाहिँ सालबाडीमा। र अब यो आशाको एक्सपोज भएर तिनीहरू बेल नहुँदा जेलमा जाँदा सबै कुरो हुँदाखेरि चाहिँ नानीहरू पनि अत्तालिएर चाहिँ हामी भएको आउनुभयो। र हामी भएको आउँदाखेरि हामीले त हेर्दाखेरि मोड अफ अपरेसन त्यही छ, होइन? तरिका त्यही छ, तरिका बहिनी तरिका त्यही छ हगि। अन्त त्यही प्रकारको मोड अफ अपरेसन त्यसरी नै फ्रड गरेको। यहाँ पनि सिक्किमको नानीहरू थुप्रो छ, होइन? अरू सबै जग्गाको नानीहरू यहाँ पनि थुप्रो छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सेम मोड्युल, सेम तरिका यहाँ चाहिँ सिन्डिकेट चलाइरहेको छ। यहाँ चाहिँ यो नर्सिङ कम्पनी जो चाहिँ अब यिनीहरूले चाहिँ एनबिआरटी यहाँनिर यिनीहरूले भनिरहेको छ, होइन, National Council for Vocational and Research Training NCVRT New दिल्लीको पनि नर्म्सलाई भायोलेट गरेको छ। अनि नर्सिङ के यहाँनिर यिनीहरूको एउटा एफिलिएसन इन्स्टिट्युसन हुन्छ, होइन? जस्तै युजिसी, जस्तै अब युनिभर्सिटी, अब नर्सिङको पनि एउटा काउन्सिल छ, नर्सिङ काउन्सिल दिल्लीमा छ। विदाउट एफिलिएसन, विदाउट प्रपर उनीहरूको उयसमा चाहिँ यिनीहरूले अपरेट गरेर लाखौँ करोडौँ रुपियाँमा यिनीहरूले चाहिँ उयो गरिरहेको छ, तपाईँको फर्जरी चिटिङहरू गरिरहेको छ हगि। अन्त त्यही प्रकारले चाहिँ हामीले यो केस पनि आज यहाँनिर 3 दिनको पिसी लगेको थियो, आज यहाँ प्रड्युस गर्यो। प्रड्युस गर्दाखेरि उनीहरूले बेल हालेको थियो, त्यो बेल अब्जेक्सन गर्नु हामी आयौँ र अब हामीलाई डेट 23को दिनुभएको छ, किनभनेदेखिको आज जज हुनुहुँदैन, रेगुलर जज हुनुहुँदैन, लिङ्क जज हुनुहुन्छ र उहाँले चाहिँ अब उहाँको हातमा दिनुहुन्छ र 23मा फेरि यो बेलको मुभ हुन्छ हाम्रो। र हाम्रो अब्जेक्सन्स कन्टेन्सन्स त्यही थियो अघि, भनरेबल सेक्सनलाई एउटा सिन्डिकेट चलाएको, यस्तो प्रकारको नानीहरूलाई यसरी फर्जरी गर्दा अब यो त ठुलो स्क्याम भयो, ठुलो स्क्याम। यहाँ त थुप्रै आउँदैछ। अब आज यिनीहरूलाई देखेर अरू थुप्रै पनि आउँदैछ, थुप्रै पनि आउँछ, थुप्रै थुप्रै व्यक्तिहरू पनि आउँछ। अन्तखेरि तपाईँको अझै ठुल्ठुलो धेरै कुराहरू म भन्न चाहदिनँ, लहरा तान्दा परा गर्दिन्छ। अब कहाँ कहाँ को को कसरी इन्भल्भ छ। दार्जिलिङमा पनि आशा प्यारामेडिकल खोलिएको थियो, हामीले एसपीलाई रिपोर्ट गऱ्यौँ, हामीले लेखेर दियौँ, त्यसको बादमा त्यहाँनिर थाहा लाग्यो त्यो पनि त फर्जी रहेछ। फर्जी थिएन भने त कसरी बन्द गर्छ? उनीहरूलाई चाहिँ एउटा एग्रिमेन्टको भरमा नानीहरूलाई चाहिँ, किनभने उनीहरू भर्खर जोइन गरेको नानीहरूलाई चाहिँ तिमीहरूको पैसा रिफन्ड गरिदिन्छु भनेर चाहिँ त्यहाँको नानीहरू चुप लागेर बसेको छ। तर त्यो त एउटा क्राइम हो नि त, त्यो त स्टेज क्राइम हो नि त, वेल अर्गनाइज क्राइम। यहाँनिर 111को सेक्सन्स पनि यहाँनिर लाग्नुपर्छ हो, त्यो पनि एकदमै लङ टर्म।
हजुरलाई के लाग्छ यस प्रकारको इन्स्टिट्युसन जुन नानीको भविष्यहरू बिगारिरहेको छ है, यसमा कसको दोष त? प्रशासनले किन हेरेको त यस्तो?
अब यसमा त हेर्नुहोस्, डेफिनेटली स्टेटमा जान्छ, स्टेटको सब्जेक्ट हो हामी, होइन? हामी स्टेटको सब्जेक्ट हो। र सिलिगुडीभित्र, यो सिलिगुडीभित्र या दार्जिलिङ क्षेत्रमा या इभन सिक्किममा पनि भयो भनेदेखिको या तपाईँको अरू जस्तै मालबजारतिर पनि भयो भनेदेखिको यिनीहरूलाई छत्र छाया चाहिँ कसले दिँदैछ? यत्रो धडालले यस्तो प्रकारले गर्दैछ। अनि there are institutions जहाँनिर चाहिँ यो नानीहरूलाई इन्टर्नसिप गराइँदैछ। त्यो इन्टर्नसिप गराउने चाहिँ को भन्नुहोस् त? त्यो इन्टर्नसिप गराउने चाहिँ यहाँको डिस्ट्रिक्ट हस्पिटल पनि छ। अन्त केही न केही यिनीहरूको त सरकारमा पनि त कनाइभन्स छ, सेटलमेन्ट छ। त्यही कारणले गर्दाखेरि चाहिँ यत्रो नानीहरू आज 500 प्लस त हाम्रो आशामा छ, आस्थामा 200 भन्दा बेसी नानीहरू छ। यिनीहरू फर्स्ट ब्याच, सेकेन्ड ब्याच, अब त्यो नानीहरूको चाहिँ के हुन्छ? अब धेरै ग्रुप सिक्किमले चाहिँ के गर्यो? सिक्किमले किन एफआइआर गर्दैन? सिक्किमले कस्तो कस्तो मान्छे एउटा अल्टिमेटम दिएर खोजेर निकाल्छ, यो दुईजनालाई पक्रेर सिक्किम किन लान सक्दैन? किन सिक्किम गभर्मेन्टले एफआइआर गरेको छैन यिनीहरूको माथि? उनीहरू त आउनुभयो, आएर यहाँनिर सिपीलाई भेट्नुभयो, थानामा भेट्नुभयो, थानामा केस गरिरहेको छ, हामीले पनि प्रेसर गरिरहेको छ सबैले। तपाईँहरूको ड्युटी चाहिँ हुन्छ, तपाईँले आफ्नो स्टेटको नानीहरूको थ्रुबाट चाहिँ तपाईँहरूले आफ्नो स्टेटमा हाई लेभल इन्क्वायरी गराएर चाहिँ तपाईँहरूको पुलिस, स्टेट पुलिस लगाएर चाहिँ तिनीहरूलाई न्याप गर्नु पर्यो नि त। त हामी पनि हेरौँ न त, लु सिक्किमले नै पक्रेछ भनेर यो मेन मास्टर माइन्डलाई चाहिँ सिक्किमले पक्रोस् न त, होइन? त्यहाँनिर आफ्नै हाइकोर्ट छ, होइन? त्यहाँनिर आफ्नै सबै कुरो छ, सब आफ्नो सेटअप त्यहाँनिर एकदमै जुडिसियरी पनि ठिकै छ त्यहाँनिर। र सिक्किम गभर्मेन्टले चाहिँ अहिलेसम्म चाहिँ के गर्यो?
होइन, आश्वासन दिने, पैसा दिने, टिपेर लगेर चाहिँ हुँदैन।
भनेपछि सिक्किम सरकार अहिले पनि मौन छ यो विषयलाई लिएर।
I don't know what they are doing, मलाई केही एज थाहा छैन। तर यो दुईजना एरेस्टेड किन चाहिँ? किनभने हाम्रो त प्रेसर कन्टिन्युसली छ। हामी त म एज अ लयर हामी थाना प्र्याक्टिस गर्दैनौँ, हामी थाना जाँदैनौँ, होइन, हामी थाना जाँदैनौँ, थाना प्र्याक्टिस गर्दैनौँ। तर नानीहरूको लागि हामी आफै गएर पनि त्यहाँनिर बसिएको छ, गरिएको छ। भनेपछि त उहाँहरूको चाहिँ अब लिगलमा कसले हेर्नु हुँदैछ? उहाँहरूले नै भन्नुहुन्छ, सायद भन्नु पनि भयो होला, सायद गर्नु पनि हुँदै होला। तर अहिलेसम्म सिक्किम सरकारबाट चाहिँ यति यतिका तारिकमा यतिमा यो एक्युजहरूको खिलाफ चाहिँ एफआइआर भयो भनेर एउटा पनि स्टेटमेन्ट आएको छैन। उहाँहरूले भन्नुभयो हामी हेर्दैछौँ, हाम्रो नानीहरूको सिक्किम सरकारको हात छैन, हामीले सरकारको हात छ भनेको होइन। यहाँनिर हामीले जिटिएको पनि हात छ भनेको होइन नि त, यहाँनिर हामीले बेङ्गल सरकारको पनि हात छ भनेको होइन नि त। यहाँनिर त क्राइम हुँदैछ नि त, दिन धडल्ले यहाँनिर सिन्डिकेट चलाइँदैछ नि त एडुकेसनको नाममा। अहिले तपाईँहरूले त्यो एक्युजहरूलाई देख्नुभयो भने नि छक्कै पर्नुहुन्छ। अब म कसैको उयोलाई त उयो गर्नु चाहदिनँ होइन, डिग्रेड गर्नु चाहदिनँ प्रोफेसनलाई, तर उहाँहरूलाई चाहिँ प्रिन्सिपल भनेर कुनै हाम्रो नानीहरूले के देख्यो है, प्रिन्सिपल भनेर इन्स्टिट्युसन चलाउनु पर्छ भनेर चाहिँ त्यो चाहिँ हुँदैन। स्पेसली हामीले देख्नुमा आउँदा ल फर्म लयरले चलाएको हुन्छ होइन, ल फर्महरू लयरले चलाएको हुन्छ, नर्सिङ इन्स्टिट्युटहरूमा नर्स हुन्छ ओनर, या त डक्टर हुन्छ होइन, या कोही न कोही हुन्छ, कम्पलसरी होइन तर हुन्छ होइन, एफिलिएसन्सहरू भएको हुन्छ। अनि जुन चाहिँ यो प्यारामेडिकलको जुन चाहिँ एफिलिएसन छ नि वेस्ट बेङ्गलमा त भर्खर स्टार्ट हुँदैछ। अनि जुन चाहिँ एनसिबिआरटीको यो नानीहरूले कुरा गर्दैछ डकुमेन्ट लिगल हो भनेर, एनसिबिआरटीको नर्म्समा पनि 10 जना मात्रै मान्छेहरू एउटा इन्स्टिट्युटले राख्नु पाउँछ। किनभने जुन चाहिँ जिएनएमहरू भएको हुन्छ नि, नर्सिङ इन्स्टिट्युसनको चाहिँ गाइडलाइन्स छ कि त्यसमा चाहिँ पर्टिकुलर उनीहरूको सिट आउँदो रहेछ, 40वटा सिट, 60वटा सिट। यिनीहरूले त हालेको छ हालेको छ, 100, 200, 300, अब फिसमा पनि नेगोसिएसन 1 लाख, 2 लाख, 1.5 लाख, सेभरल अमाउन्ट्समा ह्युज अमाउन्ट चाहिँ यहाँनिर धाँधलीबाजी भएको छ। प्लस अहिले एउटा कुरा सुन्नुमा आउँदैछ, यिनीहरूकैबाट नर्सिङ इन्स्टिट्युट आस्था, त्यहाँनिर होटल म्यानेजमेन्ट पनि चलाइँदैछ अहिले सेम इन्स्टिट्युटबाट। हाइली टेक्निकल नर्सिङ इन्स्टिट्युट जसको चाहिँ ल्याब हुनु पर्यो, आफ्नो प्रपर्टी हुनु पर्यो, आफ्नो कलेज हुनु पर्यो, there are certain norms no, केही नर्म्स फलो नगरी त्यही भित्र फेरि भेडा बाख्रा जस्तो यो हालेको रहेछ यो नानीहरूको होटल म्यानेजमेन्ट। अन्त त्यो होटल म्यानेजमेन्टको नानीहरूलाई पनि भन्न चाहन्छु, whether that is affiliated or not, तपाईँहरू पनि थानामा गएर एफआइआर गर्नुहोस्। अनि यहाँनिर 15 जनाको नाम दिएको रहेछ हो, 15 जनाको नाम दिएको छ। 15 जनामा तपाईँको जस्तै यो पाँच छजना, पाँचजना यो अरेस्टेड छ। हाम्रो त्यहाँनिर पनि 3 जना मात्रै अरेस्टेड छ। यहाँ मेन एरेस्ट गर्नुपर्ने चाहिँ सुरेन्द्र र प्रेम छेत्रीलाई हो। र प्रेम छेत्रीले चलाएको इन्स्टिट्युसन चाहिँ यिनीहरूले हेड गर्दो रहेछ। भनेपछि त यिनीहरू पनि त फेब्रिकेटेडै हो, यिनीहरूलाई थाहा थिएन। जसले नर्सिङ इन्स्टिट्युट चलाउँदैछ, जसले कुनै पनि विषयको इभन हामीले यो डब्लुबिसिएस कोचिङ सेन्टर्सहरू त्यो भ्यालिडेसन त हेर्छौँ नि त हामी होइन, अरू इन्स्टिट्युसन्सहरू हुन्छ, इभन सानो नानीहरूको सब्जेक्ट वाइज पढ्नेको पनि हामीले एउटा भ्यालिडेसन हेर्छ नि त। यो त नर्सिङ इन्स्टिट्युट हो त, यो त खेलाची भएको छ त। अन्त यसमा कसको जिम्मेवार भन्नु?
वन्दनाजी, अझै एउटा।